हेर्नु त गाइज, कति राम्रो पाकेको छ, खाउ खाउ लाग्ने। ओ my God, हेर्नु त आमा भइरहेर। ओहो। Hello hello everyone, welcome back to my new vlog भिडियोमा। आज पनि म तपाईहरु सामु नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु भन्नुपर्दा हुन्छ। धेरै दिनपछि चाहिँ आज मैले भिडियो बनाइराखेको छु। हिजो अस्तिको दिनहरूमा चाहिँ हल्का काममा बिजी भयो। के भन्छ अरे, गहुँ दाइ हाल्नु थियो, बनाउनु थियो है, काट्नु थियो। अनि आफूले आफ्नो स्वास्थ्य पनि अलि बिग्रेको थियो, रुगा काँसो लाग्ने यस्तो भएको थियो। त्यो भएको कारणले चाहिँ मैले भिडियो बनाउन पाएन। आज चाहिँ भिडियो बनाउँदैछु। अनि साथीहरू, तपाईँहरूकोतिर गाउँघरतिर के कस्तो छ है? वन जङ्गलमा डढेलो लागेको छ कि छैन? हाम्रो त हेर्नु पुरै यता साइडतिर यता पनि डढेलो लाग्यो। अनि हिजो राति मात्रै, हिजो दिउँसोदेखि रातिसम्म यता डढेलो लाग्यो। प्राय नेपालमा प्राय ठाउँमा चाहिँ डढेलो लाग्ने काम भइराखेको छ। किन यस्तो भयो होला खै, मान्छेले लगाइदिया हो कि आफै लाग्या हो कि केही पत्ता लगाउन सकेनौँ हामीले चाहिँ। अस्ति नै यता लाग्यो माथि, यता हाम्रो घरदेखि माथि लाग्यो, पुरा जङ्गलदेखि आएको आगो गाउँमा छिरेर अनि घरमा गोठमा लाग्यो मान्छेको है, एकदमै समस्या भयो। अनि हाम्रो गाउँमा भरि आउन दिएनौँ, रातभरि आगो निभाउन गयौँ हामी चाहिँ। अनि हिजो पनि यता पारीको बस्तीमा लाग्यो, यहाँनिर यता त्यो कति कालो भए वन पनि आगो लागेको, रातभरि आगो लाग्यो। अनि त्यो गाउँमा गयो, गोठ पनि जलाइदियो। के टिप्या यस्तो? अह, के म हेर्नु त गाइज, कति राम्रो पाकेको छ, खाउ खाउ लाग्ने। खै एउटा चाखौँ।
अलिकति ल्याउँदै राजु।
आमा खानुहुन्छ अरे।
तिमीहरूको हातले ल्याऊ, अलिकति खाइदिनु राजु बाबु।
हेर्नु गाइज, आज भोलिको सिजनमा यो केमु पाइन्छ है। तेजु त निक्लिहाल्यो। खै
त्यसलाई दियो।
कति मोलो छ क्या।
यहीँ बस्छु भाइले दियो रे।
हेर त, लुगामा त राख्दैन, चोप लाग्छ यस्तो कलर।
त्यही बारीमा खाऊ क्या।
हो त्यहीमा खाऊ, त्यही भाँडामा खाऊ है। यस्तो पो खान्छौ त हौ हामी त। ए हातमा कस्तो रङ लाग्यो रातो, टिप्ने मान्छेको हातमा फेरि।
अलिअलि हालेर।
यतिखेर चाहिँ हामी गोठो जाँदैछौँ। हिजो मात्रै हामीले लास्ट डाइ लगायो गहुँमा, अनि गहुँ बनाउनु पर्ने छ। अनि ए चुन्नी अड्यो यहाँ त, यहीँ राख्छु भन्छ मलाई चुन्नीले। त्यही भएको कारणले हामी जाँदैछौँ। यता चाहिँ पुरै आगो लागेको थियो यो वनमा, अझैसम्म पनि पुत्ताइराखेको छ हेर्नु। उपारी के भन्ने?
राति भइहाल्छ।
म तपाईँहरूलाई आगो लागेको भिडियो छोटो छोटोमा देखाउने छु, लास्टसम्म हेर्नु होला भिडियो है।
अझ हामी जाने हो भने बाख्रा।
ल आमाले चाहिँ यहाँ गहुँ बनाउँदै हुनुहुन्छ। एक दाइ लगाएको जम्मा यति गहुँ आएछ। गहुँको गेरा पनि कम रहेछ क्या अहिले त।
हत्तरे मैले नमारेर त तिम्रो नसुतर भनेको छु नि।
अनि साथीहरू, तपाईँहरूकोतिर गहुँ बनाएर पनि भ्याउनु भयो होला। हाम्रो त अझै सकिया छैन, अब लास्ट हो आज। आज बनाइसकेपछि बल्ल सिद्धिन्छ। तपाईँहरूतिर मल बोकेर नि सिद्ध्याउनु भइसक्यो होला, हाम्रो त काम टन्नै छ खेतबारीमा, यस्तो झार जङ्गलहरू ओखल्न छ, त्यसपछि मल बोक्न छ है।
मम्मी मम्मी
हामी चाहिँ खेतको आलीमा, खेतबारीको आलीमा के भन्छ अरे बनमाराको घाँस ओखल्न जाँदैछौँ। आलीमा बनमाराको घाँस हुन्छ यहाँ, अनि ओखलेन भने चाहिँ बर्खामा एकदम झाडी हुन्छ, सर्पको डर हुन्छ नि त, त्यही भएर हामी जाँदैछौँ।
मेरे को
मेरो नन्दश्रीले चाहिँ चुत्राको काँडा फाँड्दै हुनुहुन्छ। हँसे पनि के गरे काँचो फुकेर खेर्लाङ खेर्लाङ गरिरह नमरी गर्ने। यसो हात हल्लाइदिनु त मेरो भिडियोमा। हेलो एभ्रिवान भन्नुहोस् त, भन्नुहोस् क्या। यहाँ चाहिँ अलिक भाउ खानुहुन्छ हेर्नु। हामी चाहिँ यहाँ तलदेखि यहाँ हामीले सिथा बोकेका छौँ, गाई गोरुले घाँस खाएको सिथा। यहाँदेखि यहाँ माथि यहाँ माथि गोठसम्म के भन्छ अरे जङ्गलहरू गोर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले हिजो उखालेको, अब चाहिँ बाँकी भएको ठाउँमा उखाल्ने हो। ओहो साँझ पोखा पो देख्यो होइन मोबाइलमा त।
त्यस बेला देखिन्छ क्या राम्रो त।
लु साथीहरू, दिउँसोदेखि लागेको आगो यस बेलासम्म लागेको लागेछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँनिर यहाँ खोलावारी खोलापारी दुइटै वनमा आगो लागिराखेछ। बिचरा हामी त यता ग्वाला जान्थ्यौँ, यो ठुलो आगो बल्यायो नि, यतातिर पनि जान्थ्यौँ खाइगयो।
अब सिधै पलाइसिया।
यहाँदेखि लागेको छ, लाग्दै लाग्दै तल झरेछ, फेरि त्यहाँ सिन्टा पोल्टेर अलिक तल आएर सन्किगयो नि त पात बोल्दा रह्यौँ त।
अहिले तल आउँछ, माथि जान्छ।
7 बज्यो रे, 7 बजेसम्म अघि न कति बजेदेखि लाग्यो होला, 2 बजेदेखि लाग्यो कि नि, 2-3 बजेदेखि 7 बजेसम्म लागिसकेको छैन, अझै लागिरहेको छ।
त्यो अलिकति पल्ट्या त्यत्रो भुइँ
अलिकति लाग्यो त्यत्रो वन लाग्यो नि उत्तिखेरको उत्तिखेर। अब त्यहाँको गाउँको मान्छेले पो हुने भयो त, अस्ति हामी रातभरि नसुते जस्तै हुन्छ होला।
बडे आगोले त कस्तो नोक्सान गर्छ, कस्तो नोक्सान गर्छ।
पुरै अहिले त नेपालमा धेरै जसो ठाउँमा आगो लागेको छ नि।
कोही बिरुवा खान कोही
एउटा वायु प्रदूषण पनि धेरै भइसक्यो यस्तो धुवाले, कालो कालो धुवाले।
पारी भई सानो बाँझो रोया त के को रला सानो
त्यही वन यही वन बाँकी थियो, यहाँ पनि कसले लगाइदिएछ।
यो त फेरि पल्टेर गयो।
हेर् हेटो हेटो पल्टी आउँछ,
सानो पल्टेको छ है, सानो पल्टेको छ है।
खोलै खोल्टिया खोला रहेछ कि नि, खतरा गरेर त लाइट बाले जस्तो गरेर त डुन्कीको के उत्तिखेरको उत्तिखेर।
अब
हे भगवान्, हे भगवान्। यहाँ त झन् घुर्रो काट्ने ठाउँ पनि
अझ पारी भिरमा त घुर्नु पनि फेरि
घुर्रो थियो रे, हुँदो हो के
उतिको जोगिने भिर भिर सब
ऐ पुरै लाग्यो, पुरै लाग्यो।
हेर्नु हेर्नु अहिले भर्खर पल्ट्या त लाला त त्यो जोगिने।
हे भगवान्, अब त्यहाँ बोलीधाराको मान्छेले के गर्लान्। यो बाख्रा कहाँ गयो? अरे उसको। लु साथीहरू, दिउँसो 1 बजेदेखि लागेको आगो यति बेला रातिको 10-11 बज्न लागिसक्यो, तैपनि अझैसम्म मार्न सकेको छैनौँ हामीले। यहाँ गाउँदेखि जानु भएको छ, मार्नु भएको छैन। अब बस्तीमा गइपुगेको छ आगो चाहिँ, गोठ घरमा पनि जलिसक्यो, यताभरि मरिसकेछ। ओ my God, हेर्नु त आमा भइरहेर। ओहो, अब गाउँमा जान लागि गयो आगो त। हे भगवान्, के गरी मार्लान्।
ओहो हो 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 हो, के हो के यस्तो? त्यहाँको मान्छेले कति डर लाग्यो होला, हे भगवान्। त्यो हावा लागेर रहेछ उडाएछ के।
चिर
हे त, अब त्यस्तै उडाउडा उडाउँदै गोठमा टिप्यो भने।
त्यहाँ पनि सालै साल छ।
किसिमको छ के आगो त, हेर हेर साटो छोड्नु जस्तो। यत्रो पुरै जङ्गल खायो है। यहाँदेखि यता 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 पारिजन खाइरहेछ, तेर्छै पो आएछ यता पो। यो कहाँ जाने हो त? हेर।